सो गाइज, मेरो चाहिँ यो सामान मैले अर्डर गरेको थिएँ कि दराजबाट, ह्यान्ड ग्रिप मेरो आइसकेको छ आज होइन। अब खोलेर हेरौँ कस्तो छ। 307 रुपियाँको। मामै यहाँ यहाँ ओ माम्स हेर्नु यहाँ आइसक्यो त मेरो माल। यो दराजबाट मगाएको थिएँ कि मैले चाहिँ, यो चाहिँ दराजबाट मगाएको थिएँ, अहिले आइपुगेको रहेछ होइन। के छ त हेरौँ न त। ए अब गर्नु अहिले अनबक्सिङ एकछिन गर्नुपर्छ, यहाँ काम छ हौ गाइज यत्रो यार। यहाँ दराज यस्तो आयो कि यस्तो यस्तो फोका आएको छ कि यस्तो फोका आएको छ कि यो फोकै फोका आएको छ कि फेरि भएन अरे। त्यही भएर अहिले गर्छु, हेर्नुहोस् अहिले एकछिन देखाउँछु। अहिले चाहिँ चट्ट लगाएर अब म चाहिँ यो खोल्छु होइन, यहाँ के के छ हेर्नु है त।
अनबक्सिङ गर्छु।
त्यो होइन, नाम
के खानु त
विवेक राई, फर्निचर सोरुम, हलगडा चोक एरिया, इटहरी। नम्बर पनि छ त फेरि मेरो। सब थोक छ नि त। अब यसलाई म अनबक्सिङ गर्छु, कस्तो छ हेरौँ ल। ओ मामी आउनु है, मेरो माल यही हो। के हेर्नु, सुरु खोल्ने भरे गरे।
एकछिन पख न।
के हुन्थ्यो यहाँ तपाईँ जानुपर्ने छ उता। अब फेरि एकछिन पख भन्ने, अघि पनि एकछिन पख, अहिले पनि एकछिन पख, ल एकछिन पख। अब म चाहिँ अनबक्सिङ गर्न जाँदैछु होइन। चट्ट लगाएर सानो भएको छ। माल आइसक्यो माल।
के किनेछ अहिले?
यो यो
के हो यो?
लु भइसक्यो, मार्दो।
यो नमार्नु
Hand grip,
के अरे यो?
ह्यान्ड ग्रिप
के थियो जाने।
होइन कि
हान्ने।
भइहाल्यो।
धनबहादुर
धनबहादुर डिठे मेरो भान्जा।
यो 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 मगाएको थिएँ मैले यो भन्दाखेरि यो चाहिँ के रहेछ यो?
त्यो टाइट गर्ने लुज गर्ने हो।
खास यसले के काम गर्छ?
ए भइसक्यो।
त्यो पावर हातको
ए बिचको दराज बोकेर लग न केटा हो बाहिर।
यो हुँदैन त नहान्नु
अनि हुँदैन भने किन हान्छ नि अहिले?
हुँदैन। ए यहाँ त देखिएछ नि त खै।
देखो खै त देखाउँ भयो माग्री
छोड्नु न भोलि।
मैले अघि त्यसो भन्दा चाहिँ अनि हुन्छ
अब फेरि त्यस्तो
माल यहाँ छ।
भन्नु पर्थ्यो नि त, भोलि हान्नु। मैले भनेको त टेर्दैन क्या कसैले पनि। उहाँ कहाँको मान्छे, उहाँ कहाँ पुगेको मान्छे फर्काएर लिएर यहाँनिर छोडिदिनु भनेर छोडिदियो।
हान्ने ट्राई गर्ने,
यसले के काम गर्छ र? हातको पावर
ह्यान्ड पावर बढाउने हो।
त्यत्रो सम्झाएको मैले, भेनालाई पनि फोन गरेँ, पैसा सकिसकिन्जेल सम्झाएको, ए बाबा हुँदैन, बाफ छ क्या यो माथि टिनको बाफ।
कहिले त यहाँ
फेरि हिराजी चाहिँ ए घाममा राखेर हानेको, ए घाममा राखेर हानेको होइन हौ भन्छु, घाममा राखेर हानेको कि घाममा राखेर हानेको।
भनेपछि नै मैले
को थियो? विवेक थियो कि को थियो? सुन्ने भन भन भन, को थियो?
खोइ म त थिएन, म सुति गएको थिएँ। यो हेलमेट यहाँ होइन गाइज, त्यो गाइज मैले चाहिँ अर्डर गरेको थिएँ अस्तिको दिन, तिन दिन अगाडि अर्डर गरेको थिएँ यो।
बोल्दै कसले झन् घाममा राखेर हानेको होइन क्या, त्यो त मेरो यस्तो देखिन्छ
अनि अघि कति 2-3 बजीतिर आएको रहेछ।
अहिले भेला
म चट्ट लगाएर काम गर्दै थिएँ, यहाँ आइहाल्यो।
आज सामान पठाउनु पऱ्यो कसरी पनि मलाई त थाहा भएन नि। फेरि यो कुरा त म त यहाँ कहाँ पुगेको मान्छेलाई।
त्यही गाइज दराजमा अर्डर चाहिँ दामी दामी पाउँछ कि सामानहरू राम्रो राम्रो पाउँछ, सुपथ मूल्यमा पाउँछ पाउनु चाहिँ। तर मैले चाहिँ कतिमा किन्दा भने 307 रुपियाँ टक्राकै।